Alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भ्लगमा। र गर्मीको मौसम छ होइन, सो आज चाहिँ घुम्दै घुम्दै चट्ट म खोलाको छेउछाउमा आइसकेको छु। र look at my lovely, my best friend N160 है त। सो यो भिडियो बनाउनुको खास सिन्स लङ टाइमदेखि प्लानिङ थियो होइन, अनि साथीहरूले पनि धेरै सोध्दै हुनुहुन्थ्यो कि, सो आज चाहिँ फाइनली why not यो भिडियो पनि बनाऊँ भनेर है त। सो मैले चाहिँ मोटो भ्लगिङ स्टार्ट गर्न लागेको अलमोस्ट तपाईँको कति भयो, लगभग मोर देन 3 इयर्स भइसक्यो होला होइन। सो ड्युरिङ this 3 इयर्समा चाहिँ मैले चाहिँ सो मेनी बाइकहरू, स्कुटरहरू राइड गरिसकेँ है त। अलमोस्ट नेपालमा जति पनि कमनली अभाइलेबल छ सबै बाइकहरू चाहिँ मैले राइड गरिसकेँ। बट तिनवटा बाइक चाहिँ यस्तो छ होइन, जुन बाइक चाहिँ टु बी अनेस्ट पर्सनली मेरो चाहिँ होइन एकदम मनमा चाहिँ टच भएको छ कि है। सो राइट now पनि म त्यो बाइक चाहिँ एकदम चलाम चलाम मलाई फिल आउँछ। सो आजको भिडियोमा चाहिँ म त्यो तिनवटा बाइकको चाहिँ कुरा गर्न जाँदैछु र let's see तपाईँहरूलाई पनि त्यो मैले भनेको कुराहरू कतिको सही लाग्छ, कतिको जेन्युन लाग्छ। सो कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला है त। Okay, so number 1, so बाइकको कुरा गर्नुपर्दा टु बी अनेस्ट जेन्युनली भन्नुपर्दा मैले राइड गर्दा मलाई अझै पनि त्यो फिल छ कि है, यति मजा आएको थियो कि। र त्यो बाइक थियो बजाजको डोमिनार 400। सो यो चाहिँ त्यति खासै पपुलर चाहिँ छैन किनकि यो टुरिङ बाइक हो, अलिकति एक्सपेन्सिभ छ, हेभी पनि छ। बट जेन्युनली यदि तपाईँहरूले पनि बजाजको डोमिनार 400 राइड गर्नुभएको छ भने you know this होइन, कति मजाको छ डोमिनार चलाउनलाई। न डोमिनारको प्राइस तपाईँको लगभग समथिङ कति होला, हुन त अब म आजकल अलि बजाजको सोरुम गएको छैन, त्यही 6 लाख 42-43 हजार होला है सोरुम प्राइस है। बट स्टिल डोमिनार चाहिँ धेरै दामी छ कि 373 सीसीको इन्जिन आउँछ होइन, तपाईँको लिक्विड कुल, 6 स्पिडको गियर बक्स, अहिलेको नयाँ अपडेट भइसक्यो त राइड बाई वायरहरू अनि स्लिपर क्लच, ट्र्याक्सन कन्ट्रोलहरू पनि आउँछ है। सो बबाल छ कि है। त्यसको सबैभन्दा बेस्ट के छ भन्दा डोमिनारको सस्पेन्सन यति दामी छ, सस्पेन्सन सेटअप है। अनि त्यसपछि त्यसको टर्की जो इन्जिन छ दामी छ। अनि एट the same time चाहिँ तपाईँको त्यो 373 सीसीको इन्जिन भए तापनि तपाईँको पावर चाहिँ कस्तो मतलब एग्रेसिभ छैन कि, आरामसँग आउँछ। सो I think जो साथीहरू अलिअलि नर्मल राइड गर्न जान्नुहुन्छ नि बाइक, उहाँहरूले पनि डोमिनार 400 चाहिँ आरामसँग राइड गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ कि। त्यसको स्टेबिलिटी, त्यसको टर्की नेचर अनि त्यो अपराइट सिटिङ पोजिसन, मतलब हात्तीको सवारी गरे जस्तो लाग्छ है त। सो एकचोटि तपाईँहरू पनि डोमिनार 400 ट्राई गर्नुहोस् है, you gonna love this machine भन्छ है। बट बाइक चाहिँ अलिकति गरुङ्गो छ क्या, त्यही हो प्र्याक्टिकल लाइफमा, अनि माइलेज अलिकति कम छ, अनि त्यही हो हाई सिसीको बाइक हो, डेली प्र्याक्टिकल गर्न होइन मेन्टेन गर्न पनि अलिकति तपाईँको खर्चिलो हुन्छ। Otherwise except this things bike चाहिँ सो ड्याम असम रहेको छ कि। When you ride the Bajaj and Dominar, oh my god, what a lovely machine भन्छ है त। र सेकेन्डमा चाहिँ मलाई स्टिल अझै पनि याद छ, this is the first time होइन, so when I was riding this bike first time होइन, सो NX 400 होन्डाको क्या NX 400 है। बट समहाउ स्याड न्युज भन्नुपर्छ, अहिले चाहिँ होन्डाले त्यो बाइकलाई चाहिँ अफिसियली डिस्कन्टिन्यू त गरेको छैन, बट सोरुममा चाहिँ त्यो बाइक एभाइलेबल छैन, अब नो मोर होइन, कसैले पनि बाइक गर्न सक्नुहुन्न। बट डोमिनार 400कै तपाईँको अल्टरनेटिभ बाइकको रूपमा लिन चाहन्छु म चाहिँ होन्डाको NX 200। Sad news भन्नुपर्छ, त्यसमा तपाईँको चाहिँ इन्डियामा स्टिल एभाइलेबल छ, निकै राम्रो राम्रो अपडेट भएको छ, TFT screen, dual channel ABS, traction control I think सबै एभाइलेबल छ। बट नेपालमा चाहिँ स्टिल त्यो भेरिएन्ट चाहिँ आएको छैन है त। अब जो साथीहरूले होन्डाको NX 200 ride गर्नुभएको छ भने त्यसको अपराइट सिटिङ पोजिसन होइन, त्यसको स्मुथ रिफाइन इन्जिन अनि गजब छ कि त्यो बाइक नै है। र त्यो चाहिँ तपाईँको लास्ट टाइम कुरा गर्ने भने लगभग 4,90,000 समथिङ छ है। बट I don't know त्यो बाइक नै खासै पपुलर भएन है, किनकि त्यो बाइक चाहिँ तपाईँको मात्र 184 सीसीको इन्जिन आउँथ्यो, single channel ABS, no liquid cool engine है, एयर कुल इन्जिन आउँथ्यो। बट प्राइस चाहिँ त्यसको अलिकति हाई थियो है। अनि प्लस त्यो बाइक चाहिँ अलिकति तपाईँको चाहिँ समथिङ डिफ्रेन्सर एडभेन्चर त्यो लुक्स आउने भएकोले मान्छेहरूले खासै त्यसलाई रुचाएन। बट जसले त्यो बाइक राइड गर्नुभयो मलाई थाहा छ कि असम बाइक थियो है त। सो होन्डाको NX 200 त्यो पनि स्टिल मलाई थाहा छ कि है, मैले राइड गर्दा त्यो बाइकले नि मलाई निकै ठुलो बिग सरप्राइज दिएको थियो कि। हाइवेमा त तपाईँको 80-90 त एकछिनमै पुग्थ्यो कि है NX 200। But sad news भन्नुपर्छ, होन्डाले चाहिँ त्यो बाइकलाई नेपाली मार्केटमा चाहिँ ब्याक ल्याउनुपर्छ जस्तो लाग्थ्यो मलाई है। अनि यो दुइटा चाहिँ एकदम भइहाल्यो। अनि त्यसपछि लास्ट यो चाहिँ मैले रिसेन्टली पर्सामा यो राइड गरेको थिएँ, what a surprise गरेको थिएँ यार। त्यो बाइक थियो सुजुकीको जिक्सर 155 FI वाला है त। सो त्यसको प्राइस पनि अहिले लगभग 4,08,000 समथिङ छ है। अनि त्यो बाइक पनि सरप्राइज दिएको थियो मलाई यार। Number 1, I don't know again फेरि सुजुकीको यो जिक्सर 155 नि खासै त्यस्तो वाइडली पपुलर छैन लाइक अरू हुन्छ नि बाइकहरू जस्तै, but somehow I don't know त्यो पपुलर नहुनुको मेन कारण चाहिँ सुजुकीको नम्बर 1 कम्प्लेन चाहिँ के छ भन्दाखेरि ठाउँ ठाउँमा सर्भिस सेन्टर छैन होइन, अनि पार्ट्सहरू अलिकति त्यसको पाउन गाह्रो भयो भन्ने धेरै मलाई कम्प्लेन आइरहेको थियो। बट जो जो साथीहरूले सुजुकी जिक्सर 155 तपाईँसँग यदि छ अथवा तपाईँले राइड गर्नुभएको छ भने सायद तपाईँहरूलाई थाहा छ होला त्यो बाइक कति मजाको चलाउन यार। 155 सिसीमा बाइक पनि तपाईँ यति रिफाइन छ है, अनि तपाईँको सबैभन्दा त्यो बाइकको के छ भन्दाखेरि it's very very comfortable to ride, handling तपाईँलाई सोलिड कम्फर्टेबल छ। अनि सबैभन्दा मलाई त्यसले सरप्राइज गरेको चाहिँ जिक्सरले चाहिँ त्यो म जब मैले त्यो कर्नरिङतिर लगेको थिएँ नि, OMG what a cornering के त्यो बाइकमा यति कर्नरिङ गर्न सक्नुहुन्छ कि 155 सिसीको बाइकले पनि तपाईँलाई जति कर्नरिङतिर गयो नि कुनातिर यस्तो अलिकति सुताएर राइड गर्नु हो नि त्यति तपाईँलाई सोलिड कन्फिडेन्स दिने के, that's a crazy थियो कि है। त्यो पनि एउटा बिग सरप्राइज थियो मेरो लागि। र एक्सेप्ट this things थुप्रै बाइकहरू चलाएँ, क्लासिकहरू चलाएँ होइन, अनि तपाईँको अरू बाइकहरू पनि चलाएँ, हन्टरहरू, रोनिनहरू पनि चलाएँ, बट सम how यो तिनवटा बाइकले चाहिँ मलाई होइन यति सरप्राइज दिएको थियो। र स्टिल मेरो हुन्छ नि म चाहिँ आज पनि के यदि कसैले मलाई ल कुन बाइक त राइड गर्न चाहन्छस् राइट now भन्यो भने चाहिँ म चाहिँ डेफिनेटली यो तिनवटा बाइक चुज गर्छु होला कि। सो यसको मतलब फेरि मैले अरू बाइकहरू कामै छैन नराम्रो भनेको होइन, नो नो नो, त्यस्तो भन्न खोजेको होइन। अरू बाइक पनि आफ्नो ठाउँमा बेस्ट छ, राम्रो छ होइन, बट मैले भन्न खोजेको कि ड्युरिङ this यो मेरो करियरमा चाहिँ यो तिनवटा बाइकले चाहिँ मलाई चाहिँ बिग सरप्राइज दिएको थियो कि। So by the way checkout गर्नुहोस् है। So once again Dominar 400, if you want high सिसीको bike, premium bike, torquey nature, powerful, comfortable at the same time यदि तपाईँ टुरिङ र बढी हाइवे राइड गर्नुहुन्छ नि तपाईँको लागि चाहिँ डोमिनार। बट अब डोमिनार अफोर्ड गर्न सक्नुहुन्न किनकि यो अलिकति क्वाइट एक्सपेन्सिभ पनि छ, प्लस यसलाई अलिकति मेन्टेन गर्न पनि अलिकति एक्सपेन्सिभ छ होइन। अब त्यसको अल्टरनेटिभमा यदि कुनै बाइक खोज्नुहुन्छ नि, अब स्याड न्युज भन्नुपर्छ, हुन त होन्डाको NX 200 भन्न जाँदै थिएँ, बट अब एभाइलेबल छैन है, मार्केटमै एभाइलेबल छैन है। र त्यसपछि तपाईँ पनि त्यही 155 सिसीको वरपर तपाईँलाई अलिकति रिफाइन इन्जिन अनि अलिकति तपाईँलाई नेकेड स्पोर्ट्स बाइक अनि प्लस तपाईँलाई चाहिँ अलिकति कर्नरिङहरू गर्न मनपर्छ र रिफाइन इन्जिन चाहनुहुन्छ भने अनि माइलेज पनि ग्रेट चाहनुहुन्छ भने चाहिँ try Suzuki Gixxer 155। But sad news भन्नुपर्छ, जिक्सरमा चाहिँ तपाईँको स्टिल 4,08,000 भए तापनि यसमा डुअल च्यानल एबिएस आउँदैन है। अनि तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको पिलियनलाई चाहिँ अलिकति कम्फर्टेबल हुन्न कि फ्यामिलीसँग राइड गर्न चाहिँ जिक्सर चाहिँ अलिक खासै तपाईँको चाहिँ कम्फर्टेबल हुन्न। बट म चाहिँ के भन्छु भन्दाखेरि अब ट्राई गर्नुहोस्, यदि मैले भनेको कुराहरू तपाईँलाई साँचो लाग्छ कि लाग्दैन त। सो डेफिनेटली यो तिनवटा बाइक चाहिँ स्टिल मलाई चाहिँ बिग सरप्राइज दिएको र मेरो यो हुन्छ नि यो करियरमा चाहिँ यो तिनवटा बाइक चाहिँ मलाई चाहिँ बिगेस्ट सरप्राइज दिएको थियो त। एक्सेप्ट this thing तपाईँको क्लासिक 350 पनि मजाको छ चलाउन, होन्डा पनि मजाको छ, रोनिन पनि मजाको छ, अनि NX 400 पनि ओके। बट यो डोमिनार, NX 200, Gixxer यो तिनवटा बाइक चाहिँ मेरो मनमा चाहिँ एकदम बसेको छ। बट स्याड न्युज भन्नुपर्छ यो तिनटै बाइक चाहिँ नेपाली मार्केटमा चाहिँ त्यस्तो खासै वाइडली पपुलर बाइक चाहिँ होइन है। सो बट जो जो साथीहरूले यो तिनवटा बाइक चलाउनु भएको छ please let me know in the comment section कि मैले भनेको कुरा साँच्चै हो त, गलत हो कि साँचो हो, सो भनिदिनु होला है त। र अब मलाई अझै चलाउन मन लागेको चाहिँ मेरो त्यस्तो खासै त छैन है, बट मलाई त्यो सिएफ मोटोको त्यो 450 छ नि, MT 450 something के भन्छ नि, त्यो बाइक चाहिँ एकचोटि मलाई ट्राई गर्न मन लागिरहेको छ कि। बट स्याड नोट भन्छ अहिले धेरै साथीहरूले चाहिँ त्यसको पनि रिभ्यू ल्याइदिनु पऱ्यो भन्नुहुन्छ, बट चितवनमा चाहिँ सिएफ मोटोको कुनै पनि सोरुम छैन कि साथीहरू है। अब म सायद काठमाडौँ गएँ भने लेट्स चाहिँ के हुन्छ होइन, यदि त्यो पाएँ भने चाहिँ डेफिनेटली मलाई चाहिँ त्यो चाहिँ एकचोटि राइड गर्न मन थियो है त। हुन त मैले फेरि यो बाइक चलाइरहेको छु, फेरि यो बाइक नराम्रो भन्न खोजेन, यसको पनि माइलेज त ग्रेट छ, बट मैले भन्न खोजेको चाहिँ होइन त्यो डोमिनारहरू, NX 200 र जिक्सर 155 चाहिँ त्यो चाहिँ ग्रेट सरप्राइज दिएको थियो कि मलाई है। सो रिसेन्टली म चाहिँ यसमा मुगलिन गएर आएको थिएँ होइन, अप डाउन मैले सबै 100 किलोमिटर राइड गरेर यसले 57को माइलेज देखाएको थियो यार। अनि यसको मैले भिडियोहरू पनि हालेको थिएँ, साथीहरूले चाहिँ I don't know यो त हुनै सक्दैन, मिटर बिग्रेको हो, ओह्रालो मात्र चला होला भन्नुभएको थियो है। अब I don't know whatever the reason. अब यस्तो हो कि साथीहरू, मुगलिन मैले अप डाउन गरेर कि ओह्रालो मात्र चलाएन नि, मुगलिनको बाटो तपाईँहरूलाई थाहा छ नि जाँदा आउँदा कस्तो बाटो छ है। सो 57को यसले एभरेज देखाएको थियो यार, द्याट चाहिँ इन्सेन भन्छ है, साँच्चै माइलेज चाहिँ राम्रो दिन्छ कि। बाई the way म सिङ्गल राइड गरेर गएको थिएँ अनि यसको चाहिँ 4वटा सर्भिस भयो है, त्यसको पनि रिभ्यू छ च्यानलमा गएर हेर्नु होला भिडियो मोटो ब्लग है। So anyway back to the topic. So यही थियो है मेरो करियरमा चाहिँ यो तिनवटा बाइक चाहिँ मलाई एकदमै एकदम मन परेको थियो। सो I don't know अब तपाईँलाई कस्तो लाग्छ मेरो यो कुरा, यदि मनपर्छ नि डेफिनेटली भनिदिनु होला कमेन्ट सेक्सनमा मैले भनेको कुराहरू कस्तो लाग्यो तपाईँलाई पनि यो डोमिनार 400, NX 200 and जिक्सरको 155 कस्तो लाग्छ, सो कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्दै बिदा लिन चाहन्छु। र यदि तपाईँहरू पनि बाइक सम्बन्धी रिलेटेड भिडियो हेर्न मनपर्छ भने, मोटो ब्लगहरू हेर यस्तो मनपर्छ नि डेफिनेटली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहेँ। Bye, take care.